नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। दुई तिहाईको सरकार संकटको घेराभित्र फसेको छ। सरकारले ल्याएका अध्यादेश निर्णयार्थ पेश गर्न नसक्दा सरकारको बहुमत माथिका शंकाहरू थोपरिएका छन्। सरकार निर्माण बहुमतले गर्ने हो। बहुमत भनेको सरकारले ल्याएका कानुन, बजेट वा अन्यमा बहुमत जुटाउनु नै हो। तर अध्यादेशका कारण सरकार संकटमा फसेकोमा शंका छैन। विभिन्न 6 अध्यादेश ल्याएको सरकारले संसदमा निर्णयार्थ पेश गर्न सकिरहेको छैन। संसद नियमित छ, तर सरकार अध्यादेश संसदमा टेबल गर्दा पास नहुने भएपछि डराउनु पर्ने स्थितिमा छ। यसले पनि के देखाउँछ भने सरकारले दावी गरिरहेको बहुमत खण्डित हुने क्रममा छ। फागुन 11 गते संसदमा पेश गर्ने भनिएका अध्यादेश सरकारले पेश गरेन। संसद सुरु हुने दिन माघ 24 गते प्रधानमन्त्री केपी ओलीले सबै अध्यादेश संसदको सम्पत्ति भएको भनेका थिए, तर ती अहिलेसम्म संसदको सम्पत्ति बन्न सकेनन्। यसले पनि ओली नेतृत्वको काङ्ग्रेस एमाले सरकारमाथि बहुमतको प्रश्न थप पेचिलो बनेको छ। अध्यादेश मार्फत शासन कस्तो बेला गर्ने, अध्यादेशको आवश्यकता कहिले महसुस हुन्छ, यस्ता तमाम प्रश्नको जवाफ दिनुको सट्टा संवैधानिक अधिकार भनिरहेको सरकारले संसद पेश गर्न तयार नहुनुलाई शंकाले हेर्न थालिएको छ। संसदमा पेश नभएका अध्यादेश जस्तै बजेट निर्माणको समय पनि टाढा छैन। बजेटमा पनि बहुमत आवश्यक पर्ला। यस्तो स्थितिमा सरकारले गरिरहेको तयारी र दुई तिहाईको हुङ्कारमाथि प्रश्न उब्जिएको छ। यसर्थ राष्ट्रिय राजनीतिलाई सही बाटोमा लैजान सहमति, सहकार्य र राजनीतिक मिलापको बाटो खोज। प्रणाली र व्यवस्था विरोधी आवाजहरू चर्किएका बेला राजनीतिक सहमति अनुसार काम गर। सत्ता स्वार्थले मुलुकलाई द्वन्द्वको भुङ्ग्रोमा हाल्ने काम गर्दै नगर।
अब न्यूज 8का हेडलाइन्स। पाथिभरा केबलकार विवाद थप रहस्यमय बन्दै प्रदर्शन दबाउने राज्यको नीतिमा सत्तापक्षको कानुनी लेप, अवैध निर्माणको विपक्षमा संसदमै चल्यो चर्काचर्की।
सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ।
पूर्व राजाको पक्ष विपक्षमा संसदमा जोहारी, चुनाव लडेर प्रधानमन्त्री बन्न ज्ञानेन्द्रलाई सुझाव। पूर्व राजामाथि गणतन्त्रवादी दलको धावा, कोसे संसदमा हटाइयो राजा शब्द।
पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
यूएसएआईडीको अनुदान रकमबारे सांसदहरूले उठाए प्रश्न, ट्रम्पको अभिव्यक्तिमा छलफल गर्नु नपर्ने एमालेको धारणा, गम्भीरतापूर्वक बहस गर्नुपर्ने कंग्रेसको भनाई।
समितिलाई त्यो माग गर्ने त हामीले माग गरेर हामी तथ्यमा त जानकार हुनु पर्यो नि त।
नेपाली सेनाले विश्व शान्ति स्थापनामा भूमिका खेलेको भन्दै सेनाको पत्रकार सम्मेलन। ट्रम्प निर्वाचित भएपछि सुरक्षा चुनौती बढेको जिकिर, अवस्था निहालिरहेको दावी। र लमजुङको खले गाउँमा गरियो सिनेमा संवाद, एआईले चुनौती थपेको चलचित्रकर्मीको भनाई, वैशाखदेखि रियल टाइम बक्स अफिस लागू गर्ने चलचित्र विकास बोर्डको दावी।
बक्स अफिस रियल टाइम हुनुपर्छ, जो वैशाख 1 गतेदेखि हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। ताप्लेजुङको पाथिभरामा निर्माण गर्ने भनिएको केबलकार विवाद उत्कर्षमा पुगेको छ। यति समूहसँग रहेको सेयर स्वामित्व किनेको आइएमई ग्रुपले निर्माण थालेपछि विवाद चर्किएको हो। पाथिभरा केबलकारको सेयर स्वामित्वदेखि यसमा देखिएको विवादको फेहरिस्त कस्तो छ त, हेरौँ यो विशेष रिपोर्ट।
पाथिभरा केबलकार निर्माणको विषय लामो समयदेखि चल्दै आएको विवादको रूपमा प्रख्यात छ। पाथिभरामा केबलकार निर्माणमा चासो देखाउने धेरै समूह तथा ग्रुपले हात झिक्ने काम गरी नै रहे। तर पछिल्लो समय पाथिभरा केबलकार निर्माणको जिम्मा लियो आइएमई ग्रुपले। आइएमई ग्रुपले सातै प्रदेशमा केबलकार निर्माण गर्ने भनिरहेको छ। कोशीमा निर्माण गर्ने केबलकारको भागमा पर्यो पाथिभरा। तर यही पाथिभरा केबलकार निर्माणको विषयले संसदमा समेत जुहारी चलिरहेको छ।
सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ।
पाथिभरा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु।
पाथिभरा केबल कार निर्माण गर्न नहुने र जनतालाई लडाउन नहुने धारणा संसदमा बलियो देखिन्छ, तर सत्तापक्षले पनि केबल कार निर्माण संवैधानिक व्यवस्थामै टेकेर थालिएको दावी गरिरहेको छ।
केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय।
पाथिभरा केबल कार निर्माणको विषयमा सत्ता र प्रतिपक्षको स्थिति बन्न पुगेको छ, तर यो विषय भौतिक संरचना निर्माणको क्रम मात्रै नभएर विरोधका स्वरमाथि राज्यले गर्ने व्यवहारसँग समेत जोड्न खोजिएको छ। तर स्थानीय बुद्धिजीवी र त्यस क्षेत्रका जानकारहरू भने केबल कार निर्माणको विषयमा धारणामा फरक फरक सुनिन्छन्।
पाथिभरामा चाहिँ विशेष गरेर अहिले भनिएको मुकुमलुङमा चाहिँ हामीले केबल कार निर्माण गर्नु किन हुँदैन भन्दाखेरि त्यो सांस्कृतिक हिसाबले पनि ठिक देखिएन, त्यो आर्थिक हिसाबले पनि ठिक देखिएन, त्यो प्राकृतिक हिसाबले पनि ठिक देखिएन, त्यो चाहिँ आध्यात्मिक हिसाबले पनि कुनै हालतले सही हुँदैन। हुन्छ भने त्यो एउटा अमुक व्यापारीले उसलाई मालिक बनाउनका निम्ति, उसले अभिजात बनाउनुको निम्ति मात्र त्यो उपयुक्त छ।
केबल कार सरकारले जनतालाई दमन गरेर बनाउँदैछ, त्यो केबल कार बन्नु हुँदैन। किनभने एउटा धार्मिक आस्थाको केन्द्रबिन्दुलाई एउटा व्यक्तिको जिम्मा दिनु भनेको त्योभन्दा एउटा नराम्रो केही पनि हुँदैन।
अब जानु नसक्ने एकदम वृद्ध अवस्थाकोहरू पनि जान्छौँ भन्नुभयो भने त उहाँहरूलाई बोकेर लाने पनि छन् नि त, त्यहाँनिर बोकेर लाने मान्छे पनि पाइन्छ। उहाँहरूले पनि त उहाँहरूको रोजीरोटी पनि त त्यसरी कमाएको छ नि त। कसैले भारी बोकेर खाएको छन् होइन, त्यो उनीहरूको मजबुरीले खाएको हो नि त। यदि उहाँहरूसँग पैसा थियो, सम्पत्ति थियो भने कसैले त्यहाँ भारी बोक्नु जान्थ्यो? जाँदैन थियो नि त। र उहाँहरूको पेट पनि मर्ने केबल कार राखियो भने।
सांस्कृतिक सम्पदाको धरोहर, धार्मिक स्थलको धरोहर पाथिभरामा जानको लागि ज्येष्ठ नागरिक जस्ता गम्भीर अवस्थाका, गम्भीर उमेरका, प्राकृतिक उमेरका ज्येष्ठ नागरिकहरूलाई त्यहाँ जानको लागि सजिलोको लागि यो केबुल कार एकदमै सम्भावित आवश्यकता हो र त्यो कुरा अहिले पुरा हुँदैछ। मलाई चाहिँ दूरदर्शिता नै लागेको छ।
यसरी पाथिभरा केबल कार निर्माणको विषय विवाद चल्दै गर्दा यसको संवैधानिक र कानुनी पाटो भने प्रष्ट देखिन्न। कानुनी आधार। पाथिभरा केबल कार निर्माणको कानुनी पाटो अस्पष्ट देखिन्छ। पाथिभरा केबल कार दर्शन प्रालीसँग नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले गरेको सम्झौता अनुसार आइएमई ग्रुपले किनेको सेयर स्वामित्व नै गैर कानुनी देखिन्छ। पाथिभरा केबल कार निर्माण सम्झौताका केही बुँदाका कारण पनि यो सम्झौता अवैध प्रष्ट देखिन्छ। सम्झौतामा के भनिएको छ? पाथिभरा केबल कार निर्माणको सम्झौतालाई 25 बुँदामा व्यवस्थित पारिएको छ, जुन सम्झौताको बुँदा नम्बर 13 र 14मा केही व्यवस्था छन्, जुन विषयले नै केबल कार निर्माण वैध नभएको स्थिति देखिन्छ। यसअनुसार 13मा भनिएको छ, आयोजनाले उक्त वन क्षेत्रको जग्गा जुन प्रयोजनको लागि प्राप्त गरेको हो सोही प्रयोजनका लागि मात्रै प्रयोग गर्नुपर्नेछ। सो जग्गाको भूस्वामित्व नेपाल सरकारमा नै रहनेछ। यस जग्गाको अन्यथा हुने गरी प्रयोग गर्न, कसैलाई हक हस्तान्तरण गर्न र दर्ता गर्न समेत पाइने छैन। वरपर अतिक्रमण भएमा वा कुनै पनि भूपभोग बदलिएमा आयोजना प्रमुख उप प्रचलित ऐन कानुन अनुसार कारवाही हुनेछ। यस्तै अर्को बुँदा नम्बर 14मा भनिएको छ, सम्झौता भएको 2 वर्षसम्म केबल कार आयोजना निर्माण सुरु नभएमा जग्गा प्रयोग गर्न पाएको यो अनुमति स्वत समाप्त हुनेछ। यसरी दुई बुँदाले हक हस्तान्तरणमा रोक लगाएको र सम्झौता सम्पन्न भएको मितिले 2 वर्षभित्र निर्माण सुरु नभए अनुमति स्वत रद्द भएको मानिने भनिएको छ। यो सम्झौता 2075 पुस 29 गते भएको देखिन्छ। सम्झौताको अन्तिम बुँदा 24ले हस्ताक्षर भएको मितिबाटै लागू भएको मानिने व्यवस्था गरेको छ। यसरी हेर्दा पाथिभरा केबल कार निर्माणको विषय हक हस्तान्तरण गर्नु पहिले नै 2 वर्षसम्म निर्माणको काम सुरु नभएकोले गैर कानुनी देखिन्छ।
आइएमए ग्रुपले कहिले किन्यो? पाथिभरा केबल कार निर्माणको जिम्मा यति समूहबाट आइएमए ग्रुपले किनेको छ। यो ग्रुपले यति समूहबाट 2080 जेठ 1 गते मात्रै किनेको औपचारिक जानकारी दिएको देखिन्छ। यसरी हेर्दा यति समूहले केबल कार निर्माणको इजाजत पत्र नै अवैध भइसकेको बेला बेचेकोमा शङ्का छैन, किनकि 2075 पुसमा भएको सम्झौता 2077 पुसमै सकिएको देखिन्छ। तर किनबेच 2080मा आएर मात्रै भएको देखिन्छ। तर आइएमई ग्रुपले 2081 माघ 8मा निर्माण कार्य सञ्चालन गरेको स्थिति देखिन्छ। यसरी हेर्दा पनि सम्झौता विपरीत भएको किनबेच र निर्माणको काम नै वैध देखिन्न। तर सत्तापक्षका सांसद स्थानीय तहले भने यसलाई वैध र कानुनी भनिरहेका छन्। ताप्लेजुङमा तनाव। ताप्लेजुङमा पाथिभरा केबल कार निर्माणको विरोधमा अनेक प्रदर्शन सुरु भएका छन्। सदरमुकाम फुङलिङमा शनिबार राति नो केबल कार समूह र सुरक्षाकर्मीबीच ठुलै भिडन्त भएका दृश्यहरू सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती बने। भिडन्तमा परी दुवैतर्फ 2 दर्जनभन्दा बढी घाइते भए। सुरक्षाकर्मीतर्फ पनि करिब 1 दर्जन घाइते बने। नो केबल कार पक्षका केही प्रदर्शनकारी पक्राउ परे भने घाइतेहरूको संख्या अझै यकिन भइसकेको छैन। राजनीतिक रङ। पाथिभरा केबल कार विवादमा राजनीतिक रङ मिश्रिन थालेको छ। नो केबल कार समूह पहिचानवादी समूह देखिन्छ भने पहिचानको पक्षमा रहेकाहरूले आन्दोलनलाई नयाँ ढंगले अघि बढाउन खोजेको देखिन्छ। पहिचान पक्षधर जनमत राम्रो देखिएकैले पनि यसमा राजनैतिक दलहरूले स्वार्थलाई केन्द्रमा राखेर व्यवहार गर्न थालेका छन्। मधेस केन्द्रित आन्दोलनमा होमिएका राजेन्द्र महतो समेत ताप्लेजुङमा पुगेर प्रदर्शन गर्दा स्थिति तनावमय बन्यो। तर सत्ताधारी दल एमाले भने यसको स्वामित्व लिने प्रयास गरिरहेको छ। केबल कार निर्माण हुनुपर्ने र यो संवैधानिक रहेको भनिरहेको छ। तर कानुन त अवैध देखिएको विषयलाई उनीहरूले कसरी अर्थ्याउँछन् भन्ने विषय भने केन्द्रमा देखिन्छ। सुरक्षा चुनौती। नेपाली सेनाले पाथिभरा केबल कार विवादमा सुरक्षा चुनौतीको रूपमा व्याख्या गरेको छ। सेनाले पाथिभरा केबल कार विवादलाई समाधानमा लैजान पहल नलिए यसले सुरक्षा चुनौती बढाउने र केबल कार विवाद पहिचानवादी आन्दोलनको पक्षमा चर्किने प्रष्ट भनेको छ। यसले गर्दा कोशी नै अशान्त बन्ने गरी अघि बढिरहेको केबल कार विवादलाई सरकारले संयमतापूर्वक समाधान गर्नुको विकल्प नभएको सेनाले बताइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, पाथिभरामा निर्माण गर्ने भनिएको केबल कार विवादको विषयलाई लिएरै हामीसँग यति बेला प्रत्यक्ष जोडिनु भएको छ नो केबल कार पक्षधर खगेन्द्र माखिम। खगेन्द्रजी, यहाँलाई न्यूज 24 टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हजुर, अब नो केबल कार भन्नुभएको छ, एक हिसाबले हेर्ने हो भने त यहाँहरू विकास विरोधी भन्ने हिसाबले पो स्थापित हुँदैछ, के भन्नुहुन्छ?
हामी केबल कारको विरोधी होइन र विकासको विरोधी होइन, तर एउटा सभ्यतालाई, एउटा मुन्धुमी स्थललाई समाप्त गरेर, एउटा समुदायलाई समाप्त गरेर, गोली हानेर त्यहाँको सांस्कृतिक र अमूर्त सम्पदालाई समाप्त गरेर गरिने विकास होइन भन्ने चाहिँ हाम्रो कुरा हो।
हजुर, अब गोली हान्ने स्थिति त त्यहाँ प्रदर्शन भइसकेपछि त्यसलाई नियन्त्रणमा लिन प्रहरीले चालेको कदम भयो, त्यसमा कसरी धार्मिक आस्थामाथि प्रहार भन्न मिल्छ?
होइन, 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 त्यो कुरा सत्य होइन। उहाँहरूको बसाइ चाहिँ त्यहाँको तल्लो फेदी काफ्ले पार्टी भन्ने ठाउँमा हो। हाम्रो मुकुमलुङ सङ्घर्ष समितिको योद्धाहरू बस्ने ठाउँ चाहिँ बलुडाँडा भन्ने ठाउँ हो, जहाँ चाहिँ हिँड्दाखेरि कम्तीमा 45 मिनट लाग्छ। त्यो ठाउँमा आफै न्यु खोज्न जानुभएको हो माघ 12 गते। हामी चाहिँ उहाँहरूसँग न्यु खोज्न चाहिँ काफ्ले पार्टी अथवा तल्लो फेदीमा गएका थिएनौँ। त्यसो भएको हुनाले यो भाष्य गलत छ।
तपाईँहरूलाई जसरी व्यवहार गर्यो त्यो व्यवहार गरिसकेपछि त्यसो हो भने हामी केबल कार बन्न दिँदैनौँ भनेर तपाईँहरू उत्रिनु भयो प्रदर्शनमा। त्यसो भए
हामीले बारम्बार भनेका छौँ, हामी गोली खान तयार छौँ, हामी लड्न तयार छौँ, हामी मर्न तयार छौँ, तर केबल कार बन्न हुँदैन भन्ने हाम्रो कुरा हो।
अब तपाईँहरू भन्नुहुन्छ तपाईँहरूको धार्मिक आस्थामाथि प्रहार भयो भनेर, सरकारले कुनै धर्म विशेषलाई होइन सबैलाई कसरी फाइदा पुग्छ त्यो हिसाबले योजना बनाउनु पर्ने होइन विकास निर्माणका लागि?
एकदमै सही हो। र हामी लिम्बू समुदायले कुनै पनि मुन्धुमी स्थललाई धार्मिक स्थलको रूपमा नलिकन एउटा मुन्धुमी स्थलको रूपमा लिन्छौँ, जहाँ चाहिँ जो पनि जान पाइन्छ, त्यसलाई हामीले रोकटोक गरिन्न। तर के हुन्छ भने त्यसलाई चाहिँ एउटा व्यापारीले 80 वर्षसम्म एकलौटी रूपमा किन्ने भन्ने कुरा जुन भूमिको मालिक हो होइन, भूमिको मालिक जो पनि हुन्छ। तपाईँहरूले काठमाडौँबाट बोलिराख्नु भएको छ, त्यो भूमिको मालिक त नेवार हो नि त। तर नेवारले तपाईँ बसिरहेको न्यूज 24 भवन त दाबी गर्दैन। त्यस्तै यो भूमि चाहिँ लिम्बू याक्थुङ समुदायको भूमि हो मुकुमलुङ भन्ने। त्यसलाई व्यवस्था गरेर जसरी चाहिँ केबल कार निर्माण गर्न खोजिरहेको छ, यो चाहिँ हाम्रो मुन्धुमी नीति नियम अनुसार चाहिँ अवैधानिक छ। उहाँहरूले कानुनी रूपमा वैधानिक बनाएर आउनुभयो होला, तर त्यो कानुनी कुरा चाहिँ एउटा समुदायको आफ्नो पनि त के अरे एक खालको आफ्नो कस्टमरी ल हुन्छ नि त, त्यसलाई व्यवस्था गरेर यहाँको सांसद योगेश भट्टराईजी लगायत जसरी लाग्नु भएको छ, उहाँहरूले यहाँको समुदायको कस्टमरी ललाई बुझ्नु भएन। कस्टमरी ललाई नबुझिकन चाहिँ विकास गरिएको अथवा त्यहाँको चिजलाई समाप्त गरेर विकास गरिएकोलाई हामीले विकास मान्न तयार छैनौँ।
हजुर, अब यो पनि बताइदिनुहोस्, हिजो अलिकति त्यहाँको मुठभेडको स्थिति पनि बन्यो, पवित्र धार्मिक स्थलमा भनौँ एउटा रणमैदान बन्ने जस्तो स्थिति बनेको अवस्थालाई के पर्यो र त्यो त्यस्तो किसिमको झडप भयो?
हामी मुकुमलुङको फेदीबाट ताप्लेजुङको सदरमुकाम फुङलिङमा पदयात्रा, मुकुमलुङ बचाउँ पदयात्राको अन्तिम दिनको लागि आउँदै थियौँ। बजार परिक्रमा गरियो। बजार करिब परिक्रमापछि त्यो चाहिँ राँके जुलुसमा परिवर्तन भयो करिब 7 बजेतिर। त्यो क्रममा फुङलिङको वीरेन्द्र चोकनिर पुग्दाखेरि माथिबाट, घरको माथिबाट चाहिँ ढुङ्गा प्रहार गरियो। त्यो घर चाहिँ अहिले बुझ्दाखेरि योगेश भट्टराईको आफ्नै दाई मातृका भट्टराईको घर रहेछ। त्यसपछि देब्रेपट्टि यहीँ फुङलिङको उपमेयरको घर रहेछ, त्यहाँबाट चाहिँ ढुङ्गा वर्षाएपछि हाम्रो के अरे योद्धाहरूले चाहिँ जहाँबाट ढुङ्गा आयो त्यहाँ चाहिँ मसाललाई फ्याँक्ने काम गरियो। त्यसैले द्वन्द्वको बीजारोपण चाहिँ योगेश भट्टराईको आफ्नै दाई अथवा योगेशकै मेरो म एकदमै 100% विश्वासका साथ भन्छु, योगेश भट्टराईकै चालका साथ, डिजाइनका साथ यो त्यहाँलाई भड्काउने काम गरियो र एउटा भिजिलान्ते प्रयोग गर्ने काम गरियो। एउटा माननीय जस्तो मान्छेले त्यहाँको समुदायलाई एउटा भिजिलान्ते बनाएर जुन प्रयोग गरियो, यो दुःखद कुरा हो। त्यसपछि चाहिँ द्वन्द्व भड्किएको हो।
हजुर, ठिक छ। अब अन्त्यमा जस्तो तपाईँले भने अनुसार सरकारले बल प्रयोग गर्यो तपाईँहरूको पदयात्रामा भनेर भन्नुभयो, यदि बल प्रयोग गरेर यो केबल कार निर्माणको योजना सरकारले अगाडि बढायो भने तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो राके जुलुस चाहिँ 7 बजेतिर सकियो। अनि हाम्रो आन्दोलनकारी चाहिँ
अब हिजोको स्थिति भन्दा पनि खगेन्द्रजी, अब भनौँ तपाईँले सरकारले बल प्रयोग गरेको र स्थिति हो भनेर भन्नुभयो, आफूले जिताएर पठाएको सांसदप्रति पनि तपाईँहरूले प्रश्न उठाउनुभयो।
हजुर,
यस्तो स्थितिमा यसरी नै बल प्रयोग गरेर सरकार अगाडि बढेर केबल कार निर्माणमा लाग्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले प्रश्न उठाएको कुरा के हो भने योगेशजी यहाँको सभ्यता, यहाँको सम्पदा, यहाँको इतिहास, यहाँको सभ्यता, यहाँको संस्कृतिलाई बचाउन चाहनुहुन्छ कि मासेर विकासको नाममा त्यसलाई ध्वस्त बनाउन चाहनुहुन्छ? यो दुईटा बीचको द्वन्द्व हो अहिले। त्यसो भएको हुनाले हामी चाहिँ यहाँको समुदाय, लिम्बू समुदाय मालिक बन्न चाहन्छौँ। उहाँहरूले चाहिँ एउटा माफिया चन्द्र ढकालको नोकर बनाउन चाहिराख्नु भएको छ हाम्रो समुदायलाई। यो कुरा ठिक भएन, नम्बर 1। दोस्रो कुरा चाहिँ उहाँले 80 वर्षसम्म यहाँ मुकुमलुङलाई एउटा दलाल माफियालाई ठेक्कामा दिँदै हुनुहुन्छ। यो अधिकार उहाँलाई कसले दियो? उहाँ जितैमा त्यो अधिकार पाउन सकिन्छ? यो कुरा चाहिँ हाम्रो समुदायले मान्न तयार छैन।
हजुर, हस्, धन्यवाद यहाँलाई। हामीसँग यति बेला नो केबल कार पक्षधर खगेन्द्र माखिम जोडिनु भएको थियो।
धन्यवाद।
यसै विषयमा हामी थप बुझ्ने प्रयास गर्नेछौँ। झडपको स्थिति बनेको र नियन्त्रणमा लिन पनि कठिनाई परेका अवस्थाहरूको बीचमा हामीसँग फुङलिङ नगरपालिकाका प्रमुख अमिर मादेन सर यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, यहाँलाई न्यूज 24 टेलिभिजनमा स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर, अब धार्मिक आस्थाको धरोहर केन्द्र पाथिभरामा थप थप झन स्थितिहरू तनावग्रस्त बन्दै गइराखेको छ। यहाँहरूले कसरी नियन्त्रणमा लिइराख्नु भएको छ र हिजो झन झडप हुने स्थिति पनि बन्यो, थप प्रश्न दिनुहोस् न सर, भएको चाहिँ के हो खासमा?
अब यो भएको चाहिँ के हो भन्दाखेरि पाथिभरा जो मुकुलुङमा महिमा भनेको छ, यो फुङलिङ नगरपालिकाभित्र पर्छ। हाम्रो फुङलिङ नगरपालिकाको 11 नम्बर वार्डमा पर्छ। यो के हो भन्दाखेरि अब उठेको कुरो चाहिँ के हो भन्दाखेरि 2074 सालदेखि यो चाहिँ आदिमकालदेखि मुकुलुङ भनेर भनिन्थ्यो, पाथिभरा चाहिँ पछिबाट चाहिँ नामकरण गरेको भनेर यो कपोकल्पित हाम्रा लिम्बू समुदायका केही साथीहरूले उठायो कुरा।
त्यतिखेरको अवस्थामा म पनि त्यो मिटिङमा थिएँ। यो चाहिँ हुन नसक्ने कुराहरू कुनै पनि मुकुलुङमा भन्ने कुरोहरू डिक्सनेरीमा छैन। यो नेपाल सरकारको पुरातत्व विभागले पनि यसको रिसर्च गर्दा हुन्छ, कुनै डिक्सनेरीमा छैन। किन भन्दाखेरि यो चाहिँ 74 सालदेखि मुकुलुङमा भनेर
मेयर साहब, जस्तो यो पाथिभराको विवाद दिनदिनै बढ्दै गएको छ, यसलाई चाहिँ मत्थर पार्ने, शान्त पार्ने प्रयास गर्नुपर्ने हो। तपाईँले झन् पाथिभरा र किराँत धर्मको सम्बन्ध छैन भन्दै गर्दा त यसले थप उग्र रूप लिने भयो नि, होइन?
होइन। यो एउटा कुरो यस्तो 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 कसरी चाहिँ यो विवाद बढ्यो, कसरी चाहिँ के एउटा ताप्लेजुङ जिल्ला चाहिँ रणभूमि मैदानमा परिणत भयो भन्ने कुराहरू चाहिँ के भयो भन्दाखेरि अब यो केबुल कारसँग पछि पछि गएर 77 सालमा जोडियो। 77 सालमा केबुल कारसँग जोडिँदाखेरि हाम्रो मुद्दा पनि कतै सुनाइ सरकारले सुनिदिन्छ कि भन्ने हिसाबले चाहिँ यो केबुल कारसँग जोडिएको हो। अहिले गएर अब केबुल कार बन्नु हुँदैन, यो चाहिँ याक्थुम्बारको मुन्दुमी स्थल हो, याक्थुम्बारको चोप्लुङ हो भनेर भनिरहँदाखेरि अब हामीले यसरी नै गयौँ। अब हाम्रो डाँडा काँडा सबै हाम्रो चाहिँ लिम्बू समुदायको मुन्दुमसँग चाहिँ रिलेटेड छ है भनेर जाँदाखेरि त विकासै नहुने भयो नि त। हामी त विकास रोज्छौँ, विकास खोज्छौँ, विकास हुनुपर्छ भन्छौँ। अब तपाईँले भन्नुहोस् न, हिजो यहाँ आन्दोलन गर्ने साथीहरू ताप्लेजुङ जिल्लाको थियो कि कहाँको थियो हेर्नु होइन? तपाईँले त्यो मिडियामा हेर्नुहोस् त, अहिले उहाँहरूलाई सायद हिरासतमा राखेको होला। हिरासतमा राखेको 20-22 जना मान्छेहरू सबै बाहिरको छ होइन? त्यहाँ ताप्लेजुङको एउटा नवीन पोमो मात्रै त परेको छ, ऊ चाहिँ एउटा लिडर हो, ऊ चाहिँ एउटा पहिल्यैदेखिको आन्दोलनकारी नै हो। किन भन्दाखेरि अब हाम्रो लिम्बू, म पनि लिम्बू हो, किनभने लिम्बूहरूको मुन्दुममा जोडिन्छ, लिम्बूको मुन्दुममा चाहिँ लिम्बूको मुन्दुमसँग चाहिँ रिलेटेड छ। पाथिभरा महिमा चाहिँ भन्दैमा त अब विकास रोक्नु हुँदैन भन्ने कुराहरू हो, बुझ्नु भएन? जबकि कसरी यो बढेर गयो भन्दाखेरि आज कोशी प्रदेशको पहिचानवादी साथीहरू सबै यता मुकुलुङपट्टि फर्केको अवस्थाहरू छ। अब म चाहिँ के भन्छु भने यो एउटा मुन्दुम भन्दा पनि उहाँहरूको विशेष गरेर लडाइँ के हो भन्दाखेरि एउटा पोलिटिकल प्लेटफर्म बनाउनुको निमित्त यो एउटा मानव सङ्गठनलाई व्यापक रूपमा चाहिँ आदिवासी जनजातिको भोलि चाहिँ आउने 84मा चाहिँ समानुपातिकमा यो पहिचानवादीलाई हाल्नु लगाउनुपर्छ भन्ने हिसाबले एउटा पोलिटिकल प्लेटफर्म बनाउनु खोजिया जस्तो मलाई लाग्छ। किन भन्दाखेरि ताप्लेजुङ जिल्लाको 19
मेयर साहब, जस्तो नि उहाँहरूले चाहिँ शान्तिपूर्ण प्रदर्शन गरेको, तर सरकारी पक्षबाट चाहिँ हाम्रो शान्तिपूर्ण प्रदर्शनमा दमन भयो भनेर भन्नुभएको छ। यो गणतन्त्र हो, संविधानले पनि आफ्ना चित्त नबुझेका कुराहरू अभिव्यक्त गर्न पाइन्छ भनेको छ।
होइन शान्तिपूर्ण प्रदर्शन भयो भएन भन्ने त तपाईँले भिडियोमा प्रष्ट देख्नु भएको छ त। शान्तिपूर्ण र्याली, शान्तिपूर्ण आन्दोलन जसले पनि त गर्नु पाउँछ, त्यो सबैको अधिकार हो। तर के भनेदेखिलाई त्यहाँनिर अब कहाँबाट योगेश भट्टराईको दाजुको घरबाट त्यसले भिजिलान्तेहरूले ढुङ्गा हान्ने भन्ने कुरो पनि यो कपोकल्पित हो। त्यहाँ योगेश भट्टराईको दाजु मात्रै थियो, उसको छोराबुहारी त्यहाँ थिएन। अब त्यो बुढाले ढुङ्गा हान्ने कुरो हुँदैन। सबै यो कपोकल्पित चाहिँ एउटा आन्दोलनलाई कसरी चाहिँ ऊर्जा दिने, कसरी चाहिँ व्यापक रूपमा सरकारलाई फेल गराउने, सरकार पक्षलाई चाहिँ कसरी यसरी घुँडा टेकाउने भन्ने कुराहरू मात्रै मलाई जस्तो लाग्छ। किन भन्दाखेरि आन्दोलन गर्न पाइन्छ, तर आन्दोलन गर्दाखेरि
हजुर हजुर, यहाँहरूले यो वार्ता समिति गठन गर्ने प्रक्रिया चाहिँ किन अगाडि बढाउन सक्नु भएको छैन मेयर साहब?
हजुर
उहाँहरूले मन्त्री स्तरीय वार्ता समिति गठन गर्नु पर्यो भन्नुभएको छ, त्यसमा समस्या के भइरहेछ?
वार्ता गृह मन्त्रालयले आह्वान गरेको छ त, वार्ता गृह मन्त्रालयले आह्वान गरेको छ त।
त्यो त कर्मचारी स्तरबाट भयो, उहाँहरू मन्त्री स्तरबाट चाहनुहुन्छ।
हामीले पनि के भनेका छौँ भन्दाखेरि ठिकै छ, काम निर्माण भइरहेको कुरोलाई केही चाहिँ दुई चार दिन रोकेर भए पनि वार्ता र संवादबाट चाहिँ यसको निकास निकाल्नुपर्छ भनेर हामीले पनि सरकार समक्ष अनुरोध गरेका छौँ, बुझ्नु भएन?
हजुर
किनभने यो आन्दोलनले एउटा रणभूमि ताप्लेजुङलाई बनाउने होइन नि। ताप्लेजुङ जिल्लावासी ताप्लेजुङको नागरिकहरू त कहाँ आन्दोलनमा निस्किएको छ? सबै चाहिँ तपाईँको पाँच थर इलाम, झापा, मोरङ, सुनसरीबाट आएको छ। सबै त्यहाँनिर हजार सङ्ख्यामा आएर चाहिँ यहाँ आन्दोलन गरेर ताप्लेजुङ जिल्लालाई एउटा रणभूमि मैदान बनाउँदै गर्दा त ताप्लेजुङको नागरिकहरू त आज रिसाएको अवस्था छ नि। त्यसले गर्दाखेरि हामी एउटा बनाउने पक्षमा हामी सहनुपर्छ। हेरौँ, अब राज्यले यसलाई कसरी हेर्छ, राज्यले पनि एउटा चाहिँ वार्तामा आह्वान गरिरहेको हुनाले गर्दाखेरि गृह मन्त्रालयले आह्वान गरिसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले वार्तामा जानुपर्छ। उहाँहरूको कति सूत्रीय माग हो, उहाँहरूले आफ्नो माग राख्नुपर्छ। मेरो गोरुको 12 टक्का भनेर केबल कार हामीलाई त्यहाँ चाहिँदैन भनेर हुन्छ? ताप्लेजुङलाई चाहिँदैन?
हस् हस्, धन्यवाद मेयर साहब।
झापाले चाहिँ चाहिँदैन भनेर हुन्छ, मोरङले चाहिँदैन भनेर हुन्छ, सुनसरीले चाहिँदैन भनेर हुन्छ, काठमाडौँमा बस्ने मान्छेहरूले चाहिँदैन भनेर हुन्छ। हामीलाई चाहिँदैन, हामीलाई विकास चाहिँदैन। हामीले चाहिँ गरिबलाई चाहिँ के अरे आर्थिक को हिसाबले गरिबलाई धनी बनाउनु पर्छ पर्दैन? हामीले आर्थिक समृद्धताको लागि हामीले आफ्नो ठाउँ विकास गर्नुपर्छ पर्दैन? ल भन्नुहोस् त।
हजुर, हस् हस्, धन्यवाद मेयर साहब यहाँलाई यो समय साथ र संवादको लागि। हामीसँग फुङलिङ नगरपालिकाका प्रमुख अमिर मादिन जोडिनु भएको थियो। अब यसै विषयमा थप कुराकानी गर्नका लागि त्यहाँका स्थानीय सञ्चारकर्मी तथा मानवाधिकारकर्मी देवराज गुरुङ जोडिनु भएको छ। देवराजजी, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हवस्, धन्यवाद।
आज हामीले नो केबल कार पक्षधरसँग पनि कुराकानी गऱ्यौँ, फुङलिङ नगरपालिकाका प्रमुखसँग पनि कुराकानी गऱ्यौँ। फरक फरक विषयहरू छन्। तपाईँ स्थानीय सञ्चारकर्मी पनि हुनुहुन्छ, मानवाधिकार कर्मी पनि हुनुहुन्छ। त्यहाँको वस्तुस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब ताप्लेजुङमा चाहिँ यो केबल कारको विषयमा चाहिँ पक्ष र विपक्षमा कार्यक्रमहरू पनि हुँदै आएको छ र दुई पक्षबीच र सुरक्षाकर्मीसहित झडपको अवस्था पनि भएको छ र धेरै कुराहरू त यहाँहरूले पनि रिपोर्टिङ मार्फत गरि नै राख्नु भएको छ। अब पछिल्लो समय त आज बिहान 5 बजेदेखि अनिश्चितकालसम्मका लागि भनेर प्रशासनले निषेधाज्ञा पनि जारी गरेको छ। अब यो हुँदै गर्दा अब कम्तीमा वार्ता नै यसको सबैभन्दा उपयुक्त माध्यम हो। सायद दुवै पक्ष अब वार्तामा बस्नुहुन्छ होला र वार्तामा बसेर चाहिँ एउटा ठोस निष्कर्षमा पुग्नुहुन्छ होला भनेर हामीले गर्ने अपेक्षा बाहेक अर्को केही पनि छैन।
देवराजजी, जस्तो त्यहाँको स्थानीयहरू चाहिँ, हजुर, त्यहाँका स्थानीयहरूले चाहिँ केबल कार बन्नुपर्छ भनेर जोड गरेको भनेर अहिले त्यहाँका नगर प्रमुखले पनि भन्नुभयो। बाहिरबाट चाहिँ अन्य जिल्लाबाट आउनुभएकाहरूले मात्र केबल कार बन्नु हुँदैन भन्ने किसिमको माहौल बनाएको हो भन्ने कुरामा कतिको सत्यता छ?
अब घटना जस्तो जहाँ झडप भयो, पक्राउ पर्यो अनि जहाँ र्यालीहरू भयो र त्यो तथ्याङ्कीय हिसाबले अनि पक्राउ पर्दा घाइते हुँदा र र्यालीमा सहभागिता हेर्दा चाहिँ बाहिरबाट चाहिँ बनाउनु हुँदैन भन्ने जस्तो देखिन्छ। तर जिल्लाभित्र पनि धेरै हुनुहुन्छ जसले चाहिँ बनाउनु हुँदैन भनिराख्नु भएको छ। अब यो चाहिँ अब एउटा नागरिकलाई चाहिँ दोषी देखाउने तरिकाले चाहिँ उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूले बनाउनु हुँदैन भनेर क्वेसन गरिराख्नुभन्दा यसको जिम्मा सङ्घीय सरकारले लिनुपर्छ। किनभने उसले अनुमति दिए पछाडि र स्थानीय तहले पनि यहाँ स्वीकृति दिइसके पछाडि जब निर्माणको काममा पुगेको छ निर्माण कम्पनी, यसको चाहिँ समस्याको समाधान गर्न सक्ने गरेको ताकत र आधिकारिक रूपमा निर्णय गर्न सक्ने गरेको हैसियत सङ्घीय सरकार नै हो। त्यो भएको कारणले यहाँ जनताले के भन्छन् कसो भन्छन् भनेर यतातिर हामीले जानुभन्दा पनि सरकारले यसको विस्तृत अध्ययन गरेर अझै पनि सोचेर के गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ ढिला नगर्नु नै सबैभन्दा उपयुक्त विधि हो जस्तो हामीलाई चाहिँ लागेको छ।
हजुर, तपाईँ अब मानवाधिकार कर्मी पनि हुनुहुन्छ। हाम्रो शान्तिपूर्ण पदयात्रामा सरकारी तवरबाट सुरक्षाकर्मीहरूले दमन गर्यो, हाम्रो शान्तिपूर्ण पदयात्रालाई दबाउने प्रयास गर्यो भन्ने किसिमको जुन गुनासो छ त्यसमा तपाईँले कतिको सत्यता पाउनुहुन्छ? किनभने तपाईँ मानवाधिकार कर्मी पनि भएको हिसाबले नागरिकहरूले आफूलाई चित्त नबुझेको कुराहरू राख्न पाउँछन्, त्यो अधिकारको उनीहरूले चाहिँ उपयोग गर्दै गर्दा उनीहरूमाथि दमन भएको हो, के देख्नुहुन्छ?
अब जुन फागुनको 8 गते चाहिँ जुन उहाँहरूको काफ्लेपाटीदेखि पाथिभरासम्म शान्तिपूर्ण पैदल यात्रा भनेर कार्यक्रम तय गर्नुभएको थियो र त्यसमा चाहिँ राजेन्द्र महतो लगायत विभिन्न सङ्घ संस्थाका नेतृत्वहरू पनि ताप्लेजुङ आउनुभएको थियो र काफ्लेपाटीदेखि ठुलो फेदीसम्म उहाँहरू जानुभयो र राजेन्द्र महतोले ठुलो फेदीमा नै सम्बोधन गरेर उहाँ दर्शनमा लाग्नुभयो र उहाँहरू त्यहाँबाट चाहिँ नारा जुलुससहित ब्यानर प्लेकार्डसहित बलु डाँडासम्म आउनुभयो र उहाँहरूले भनेअनुसार चाहिँ त्यो दिनको कोण सभाको कार्यक्रम चाहिँ काफ्लेपाटीमा हुन्छ होला भनेर सबैले चाहिँ काफ्लेपाटीमै गएर सुन्ने के भन्नुहुन्छ होला भन्ने खालको थियो। तर उहाँहरू चाहिँ बलु डाँडादेखि सिधै अर्को बाटो हुँदै जहाँ केबल कारको बस स्टेसन रहेको छ, निर्माणको काम अहिले पनि भइरहेको छ र त्यहाँभन्दा अलिक माथि चाहिँ पूजा स्थल उहाँहरूले बनाउनु भएको छ र त्यतातिर लाग्नुभयो।
त्यस पछाडि पूजास्थलमा सकिसके पछाडि चाहिँ उहाँहरू जहाँ निर्माण कम्पनीले काम गरिरहेको ठाउँ हो त्यतातिर झर्नुभयो दुईतिरबाट र त्यति बेलासम्मको दृश्यको साथी चाहिँ हामी हौँ। त्यहाँ म जस्तै थुप्रै पत्रकार, मानवाधिकार कर्मी पुग्नु भएको थियो र त्यहाँ पुगिसके पछाडि प्रहरीले चाहिँ जुन एउटा निश्चित एरियामा चाहिँ उपलब्ध भएको घेराबारा लगाएर यहाँभन्दा भित्र प्रवेश नगरिदिनुहोस्, बाहिरै बसेर चाहिँ प्रदर्शन गरिदिनुहोस् अर्थात् नारा जुलुस गर्नुहोस् भनेर भनिरहेको थियो। यद्यपि जो आन्दोलनकर्मीहरूले चाहिँ करिब 300 मान्नु भएन र 300 मिटर अझै परसम्म धकेल्दै धकेल्दै प्रहरीलाई चाहिँ पछाडि सार्नुभयो र त्यो टाइममा चाहिँ दुई पक्षबीच त्यहाँनिर झडप भएको थियो र झडप हुँदाखेरि त्यहाँ सुरक्षाकर्मीतर्फ अलिक धेरै घाइते हुनुभयो र एकजना चाहिँ जो आन्दोलनकर्मी घाइते हुनुभयो उहाँहरूले पनि त्यही कुरा भनिराख्नु भएको छ।
मान्नु भएन
अब त्यो दिनको जुन घटना भयो त्यो घटना भइसके पछाडि पनि भरे दुवै पक्ष फेरि संयम भएर त्यहाँ कोर सभा पनि भएको छ र त्यसमा चाहिँ सम्बोधन भइसके पश्चात चाहिँ फेरि हामी यहाँबाट हट्दैनौँ, अब हामी यहीँ बस्छौँ, यो निर्माणको काम तत्काल रोकिनुपर्छ भनेर भन्दै गर्दा फेरि त्यहाँबाट चाहिँ जुन मेसिन थियो मेसिन चाहिँ काफ्लेपाटीसम्म ल्याउने गरी सहमति भए पछाडि चाहिँ मेसिन काफ्लेपाटीतिर ल्याइयो, तर उहाँहरूले पनि त्यहाँनिर ठाउँ चाहिँ अब छोड्न गाह्रो मान्नुभयो।
भन्ने स्थिति बन्यो।
अनि दुवै पक्षबीच त्यस पछाडि रातको समयमा हामी पनि उपलब्ध हुन सकेनौँ किनभने चिसो पनि थियो, धेरै गाह्रो पनि भयो। त्यस पछाडि चाहिँ हामी फर्कियौँ र त्यस पछाडिको घटनाको साथी दुवै पक्ष हो।
हजुर,
त्यतिसम्मको चाहिँ त्यो तथ्यमा आधारित कुरा चाहिँ यही हो।
हस् हस्, धेरै धेरै धन्यवाद देवराजी यहाँलाई यो समय साथ र संवादको लागि। हामीले नो केबल कार भनेर जसरी आन्दोलन भइराखेको छ त्यसमा देखिएका विभिन्न परिस्थितिहरूको बारेमै थप मूल्याङ्कन र छलफल गर्ने प्रयास गरेका थियौँ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यूएसएआईडी मार्फत नेपाललाई दिएको अनुदानमा ठगी भएको अभिव्यक्तिले फैलाएको तरङ्ग अझै कम भएको छैन। सडकदेखि सदनसम्म नै ट्रम्पको अभिव्यक्ति र नेपालको राज्य सत्ता सञ्चालनकर्तामाथिका टिप्पणी बढ्दो क्रममा नै छन्। संसद बैठकदेखि संसदीय समितिसम्म नै ट्रम्पको अभिव्यक्ति र नेपालको अवस्थाबारे चर्चा भइरहेको छ। तर विषयलाई राष्ट्रहिततर्फ ढल्काउने भन्दा पनि सत्ता पक्ष र प्रतिपक्ष सांसदहरू राजनीतिक चर्चा बटुल्नेतर्फ मात्रै केन्द्रित बनेको देखिन्छ। एक रिपोर्ट।
अमेरिका विश्वको शक्तिशाली देश हो र यही शक्तिशाली देशका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वलाई नै त्राहिमाम बनाउने गरी एकपछि अर्को कदम चालिरहेका छन्। यूएसएआईडी मार्फत नेपालमा आइरहेको रकम समेत ट्रम्पले अहिले 90 दिनका लागि रोकेका छन्। यसै विषयमा उनले नेपालमा सहयोगका लागि पठाइएको रकम ठगी भएको अभिव्यक्ति दिए। यो अभिव्यक्तिले नेपालमा नागरिक तह मात्रै होइन, राजनीति पनि गरमाएको छ। सत्ता पक्षका नेताहरू सरकारको शैलीको बचाउमा उत्रिरहेका छन् भने सरकार नालायक भएको भन्दै प्रतिपक्षी नेताहरू उफ्रिरहेका छन्। वास्तवमा अमेरिकी राष्ट्रपति ट्रम्पले नेपालबारे गरेको टिप्पणी गम्भीर हो। यस विषयमाथि नेताहरूले सूक्ष्म विश्लेषणसहित आफ्नो मुलुकलाई कसरी आत्मनिर्भर बनाउने भन्ने योजनासहित कदम चाल्ने तयारी थाल्नुपर्ने हो। तर उनीहरू त्यो कोणबाट सोचिरहेका छैनन्। धमिलो पानीमा माछा मार्ने प्रयास अनुरूप सरकारको विरोध गर्नमा नै केन्द्रित छन् नेताहरू। विशेष गरी प्रतिपक्षी नेताहरूले यसलाई आफ्नो राजनैतिक लाभका लागि मात्रै प्रयोग गरिरहेको देखिन्छ। अनि सत्तापक्षका नेताहरू पनि यस विषयमा गम्भीर होइन, केवल सरकारको कार्यशैलीमाथि ढाकछोप गर्ने कोसिसमा छन्। यसैको परिणाम हो प्रतिनिधि सभाको अर्थ समितिको आइतबार बसेको बैठकमा प्रतिपक्षी दलका नेताहरूले ट्रम्पको अभिव्यक्तिका सम्बन्धमा सरकारमाथि तेर्स्याएको प्रश्न। बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद गंगा कार्कीले वित्तीय संहिताका नाममा अमेरिकाले दिएको अनुदानको विषयमा सरकारको धारणा माग गरे। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई वित्तीय संहिताका लागि दिएको रकमको विषयमा ठगीको संज्ञा दिइसकेको भन्दै माओवादी केन्द्रले सरकारले सो रकम कहाँ कसरी खर्च भयो भन्ने बारे जानकारी दिन सरकारसँग माग गरेको हो। उनले सरकारले नेपालको वित्तीय संहिताका लागि अमेरिकाबाट युएसएड अन्तर्गत आएको $20 मिलियन अनुदान रकम सबै ठगी भनेकोले नेपालमा कसरी कहाँ खर्च भएको जानकारी गराउन आवश्यक रहेको बताए। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको नाममा अध्ययन अनुसन्धान आदिमा अनुदान रकम खर्च गरिएको भन्ने जानकारी रहेकोले आयोगसँग छलफल गर्न समेत उनले माग गरे। त्यति मात्रै होइन, उनले आयोगले खर्च गरेको रकम समेत सार्वजनिक नभएको, यो रकम खर्च गर्नेको लागि आयोगलाई कतैबाट अनुमति दिएको समेत बताए। यता सत्तापक्षीय सांसद नेकपा एमालेका सूर्यबहादुर छेत्री थापाले ट्रम्पको अभिव्यक्तिलाई सामान्य रूपमा ग्रहण गरेको आशय व्यक्त गरे। उनले अमेरिकी राष्ट्रपतिले बोलेको विषयमा समितिले छलफल गर्न कति उपयुक्त हुने भन्ने विषयमा सोच्नुपर्ने बताए। कुरा उठ्ने बित्तिकै छलफल हुने भन्दा पनि वास्तविकताको खोजी गर्नु आवश्यक रहेको भन्दै उनी समितिमा यो चर्चाको विषय नबनाए पनि हुन्छ भन्ने जसरी प्रस्तुत भए।
त्यो बायोडाइभर्सिटीसँग सम्बन्धित, यो फेडरलिजमसँग सम्बन्धित जुन जुन रकमको बारेमा ट्रम्पले आफै बोलेको हामीले सुनेका छौँ, त्यो कहिलेको हो? अर्थ मन्त्रालयका अधिकारीहरूले भन्न सक्नुहुन्छ कि अथवा सम्बन्धित अरू खोजेर चाहिँ त्यो फ्याक्ट फिगरमा ल्याउनुहुन्छ कि? समितिलाई त्यो माग गर्ने त हामीले माग गरेर हामी तथ्यमा त जानकार हुनु पर्यो नि त। त्यो चाहिँ हामीले माग गर्न पर्छ होला, किनभने यो पब्लिक म्याटर हो।
सत्तापक्ष नेपाली कंग्रेसकै सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अन्तर्राष्ट्रिय सहयोगको परिपाटीको आफ्नै विशेषता र मान्यताहरू रहेको भन्दै यसमा अनावश्यक टिप्पणी भन्दा वास्तविकता बुझ्नुपर्ने बताए। अन्तर्राष्ट्रिय कानूनहरू पनि रहेको भन्दै त्यही अनुसार अघि बढ्न आवश्यक रहेको उनको भनाइ छ। उनले अमेरिकाको राष्ट्रपतिले के सन्दर्भमा बोलेको हो त्यो विषय गम्भीर भएर छलफल गर्नुपर्ने बताए। सम्झौताकर्ता आफू भए पनि यो अमेरिकी सिनेटसम्मको कुरा भएकोतर्फ सोच्नुपर्ने उनको भनाइ छ।
अब अमेरिकाको राष्ट्रपतिले के सन्दर्भमा भनेका छन्, अब त्यो सन्दर्भका निमित्त पनि हामीले चाहिँ अलिकति गम्भीर भएरै छलफल गर्नु पर्यो। होइन भनेदेखि अमेरिकामा पनि तपाईँले चुनावकै बेला देख्नु भएको छ, अनेक कुराहरू उठेका छन्। अब यसलाई उनले अन्तर्राष्ट्रिय जगतमा दिने जुन एडहरू छ, एडको सम्बन्धमा अमेरिका सरकारले जे किसिमको नीति बनाउँछ, उसको पनि सिनेट छ, त्यसबाट जे नीतिहरू पारित हुन्छन् त्यस अनुसार नै अगाडि बढ्ला।
बैठकमा अन्य सत्तापक्ष सांसद र प्रतिपक्ष सांसदले समेत यसबारे चर्चा गरे पनि उनीहरूको चर्चा परिचर्चा मुलुकबारे समीक्षा र राजनैतिक दलहरूमा आउनुपर्ने सुधारबारे आत्मसमीक्षातर्फ खास ध्यान गएको देखिन्न। राजनैतिक नेतृत्वले आफ्नो आचरण र कार्यशैली सुधार गर्दै राष्ट्रहित केन्द्रित कदमको सुरुवात गर्नेतर्फ ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विश्व राजनीतिमा देखिएको परिवर्तनका कारण सुरक्षा चुनौती थपिएको निष्कर्ष सेनाले निकालेको छ। सेनाले बढ्दो सुरक्षा चुनौतीलाई नजिकबाट नियालिरहेको भन्दै यसका विभिन्न आयामबारे जानकारी गराएको छ। एक रिपोर्ट।
पृतनापति समन्वयात्मक बैठकपछि सेनाले सुरक्षा चुनौती बढेको निष्कर्ष निकालेको जनाएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै सेनाले शान्ति मिसनमा नेपालले खेलेको भूमिकाबारे प्रश्न पार्दै नेपालले अग्रणी भूमिका खेलेको दावी गरेको छ। नेपालको सार्वभौम सत्तामा सेना सचेत रहेको पनि सेनाले जिकिर गरेको छ।
नेपाली सेनाले देश र जनताप्रतिको यो महत्त्वपूर्ण जिम्मेवारी तथा कर्तव्य कृत सङ्कल्प र दृढ समर्पणका साथ पूरा गर्दै आइरहेको छ र अनन्तसम्म गर्दै रहनेछ भन्ने विश्वास एवं भरोसा यहाँहरूलाई दिलाउन चाहन्छु। यस प्रस्तुतिकरणको उद्देश्य नेपाली सेनाको विविध गतिविधिबारे संक्षिप्तमा जानकारी गराउनु हो। मेरो यो प्रस्तुतिकरण पर्दामा देखाइए अनुसार 8 भागमा समेटिएको छ। अब म नेपाली सेनाको लागि प्राप्त वैधानिक व्यवस्थाबारे संक्षिप्तमा जानकारी गराउन चाहन्छु।
शान्ति कायम गराउन नेपाली सेनाले खेलेको भूमिकाबारे बयान गरेको सेनाले नेपालमा समेत सुरक्षा चुनौती बढेको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि स्थिति फेरिएको र सेनाले यो विषयलाई नियालिरहेको भनेको छ।
हामीले एउटा सैनिक संस्था र सैनिक लिडरसिपले बदलिँदो परिस्थितिमा अहिले कम्प्रिहेन्सिभ सेक्युरिटी फ्रेमवर्कमा पर्ने सम्पूर्ण सेक्युरिटी कन्सर्नका विषयहरूलाई कसरी सम्बोधन गर्ने, हामी कसरी अगाडि बढ्ने, हाम्रो रिसोर्स र हाम्रो केपेबिलिटी कसरी अगाडि बढाउने भन्ने किसिमको चिन्तन मनन भइरहेकै अवस्था हो।
बैठकमा सैनिक विभाग, महानिर्देशनालय, निर्देशनालयका प्रमुखहरू तथा पृतनापतिहरू सहभागी थिए। उनीहरूले नेपालमा सुरक्षा अवस्थामा थपिएका चुनौतीबारे गहन अध्ययन, विश्लेषण र निष्कर्ष निकाल्ने गरी अघि बढेको भनिएको छ। तर सेनाले देखेको सुरक्षा चुनौती अहिलेको विश्वमा देखिएका नयाँ सङ्कटको रूपमा आएका हुन् प्रश्न भने देखिन्छन्। तर अमेरिकी राष्ट्रपतिमा ट्रम्पको पुनरागमनपछिको विश्व भने धेरै नै तरङ्गित बन्न थालेको छ। नेपाल जस्ता मुलुकमा भूराजनैतिक प्रभाव पेचिलो ढङ्गले देखिने र यसको समाधान बुद्धिमतापूर्वक गर्नुपर्नेमा विज्ञले जोड दिने गरेका छन्। सेनाले पत्रकार सम्मेलन मार्फत विभिन्न जानकारी दिए पनि नियमित र प्रक्रियागत विषयभन्दा पनि सुरक्षा चुनौतीको विषयले आम सर्वसाधारणको समेत ध्यान तानेको देखिन्छ। पछिल्लो समय नेपालमै चलिरहेका विभिन्न विरोधका आन्दोलन हुन् वा प्रणालीमाथिको प्रश्न नै किन नहोस्, सुरक्षा चुनौती राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै बढेको देखिन्छ।
यसको सामना गर्न नेपालले आवश्यक तयारी गर्नुपर्ने स्थिति आइलागेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
घरेलु मैदानमा जारी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपाल र म्यानमारले बराबरी खेलेका छन्। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा दुवै टोलीले 2-2 को बराबरी खेलेका हुन्। चारै गोल पहिलो हाफमा भएको हो। यो नतिजासँगै म्यानमार प्रतियोगिताको लिग विजेता बनेको छ। म्यानमारले लिग चरणमा 3 खेल खेल्दा 7 अङ्क जोड्दै शीर्ष स्थान हासिल गरेको हो। समान अङ्क रहे पनि नेपाल दोस्रो स्थानमा रहँदै फाइनल प्रवेश गरेको छ। प्रतियोगिताको फाइनल खेलमा उपाधिका निम्ति नेपाल र म्यानमारले नै प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको फाइनल खेल भने बुधबार हुनेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पाथिभरा केबल कार विवाद थप रहस्यमय बन्दै प्रदर्शन दबाउने राज्यको नीतिमा सत्ता पक्षको कानुनी लेप, अवैध निर्माणको विपक्षमा संसदमै चल्यो चर्काचर्की।
सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ।
पूर्व राजाको पक्ष विपक्षमा संसदमा जुहारी, चुनाव लडेर प्रधानमन्त्री बन्न ज्ञानेन्द्रलाई सुझाव। पूर्व राजामाथि गणतन्त्रवादी दलको दावा, कोशी संसदमा हटाइयो राजा शब्द।
पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
यूएसएआईडीको अनुदान रकमबारे सांसदहरूले उठाए प्रश्न, ट्रम्पको अभिव्यक्तिमा छलफल गर्नु नपर्ने एमालेको धारणा, गम्भीरतापूर्वक बहस गर्नुपर्ने काङ्ग्रेसको भनाई।
समितिलाई त्यो माग गर्ने त हामीले माग गरेर हामी तथ्यमा त जानकार हुनु पर्यो नि त।
नेपाली सेनाले विश्व शान्ति स्थापनामा भूमिका खेलेको भन्दै सेनाको पत्रकार सम्मेलन, ट्रम्प निर्वाचित भएपछि सुरक्षा चुनौती बढेको जिकिर, अवस्था नियालिरहेको दावी। र लमजुङको घले गाउँमा गरियो सिनेमा संवाद, एआईले चुनौती थपेको चलचित्रकर्मीको भनाई, वैशाखदेखि रियल टाइम बक्स अफिस लागू गर्ने चलचित्र विकास बोर्डको दावी।
बक्स अफिस रियल टाइम हुनुपर्छ, जो वैशाख 1 गतेदेखि हुन्छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाबको अन्तिम नतिजा यसपछि प्रसारण गरिने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।